रुनु भयो हो? के मन केले छोयो तपाईँलाई?
कुन
हो
हजुर, हस्, thank you.
हो, रुनु भयो। ल, कस्तो लाग्यो?
दिदी, कस्तो लाग्यो मुभी? कुन पार्टले चाहिँ एकदमै मन छोयो, कुन पार्टले चाहिँ हजुरलाई रुवायो?
कस्तो लाग्यो?
विदेशको गएकोले पार्टले चाहिँ एकदमै मन एकदमै राम्रो छ, सबैजना आएर हेर्नु।
हजुर ल हस्, thank you.
ल okay, thank you so much. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, सबैजना आएर हेर्नु होला।
हस्, thank you.
कस्तो लाग्यो?
कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ अहिलेका युवाहरू विदेशमा गएर विभिन्न समस्याहरू भोग्नु परेको छ, विभिन्न समस्याको चाहिँ समायो हुन्छ नि, सामना गर्नु परेको छ नि त, के भन्न चाहनुहुन्छ?
मान्छेको क्षमताभन्दा बढी चाहना नराख्नु नै राम्रो हो।
ल, कस्तो लाग्यो हजुरलाई फिल्मको बारेमा है?
हजुर, हस्, thank you. कस्तो लाग्यो?
मलाई एकदमै मन पर्यो। यो चाहिँ हाम्रो नेपाली समाज र देशको अवस्थालाई चाहिँ चित्रण गरेको जस्तो लाग्यो यो चलचित्रले।
हजुर, हस्,
जस्तो यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टरले बनाउनु भएको हो, उहाँले आफ्नो साग बचाउनु भएको छ कि बचाउनु भएको भएन?
एकदम बचाउनु भएको छ।
मन पऱ्यो है?
पूर्णबहादुर को सारङ्गीमा पनि एउटा गरिबीलाई झल्काइएको थियो, अहिले पनि सेम त्यस्तै नै छ।
हस्, thank you so much.
हस्, thank you.
Thank you.
ल, यतिखेर फिल्म हेर्नु भएको छ, कस्तो लाग्यो यसो जानकारी गराइदिनु त।
एकदम दामी लाग्यो होइन, फर्स्ट टाइम आएको थिएँ म पनि यहाँनिर हेर्नको लागि, एकदम मन पर्यो।
मन पर्यो? मन पर्यो है?
म एकदम छोरी मान्छेको भन्दा पनि एकदम इमोसन आयो क्या, म रोएको
तपाईँ रुनु भयो क्या?
ए दाइ निस्किँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अहिलेको युवाहरूलाई विदेशमा बाध्य हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
पनि थिएँ। म होइन, युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने म सकेसम्म आफ्नै देशमा गरेर खानु सिक्नुपर्छ। त्यो एकअर्काको उसको लोभको कारणले हो सबै जाने पनि, एकअर्काको उसमा नपर्नु होला।
हजुर,
आफू सकेसम्म आफ्नै देशमा गरेर खानु सक्नुपर्छ, बस यति नै हो।
आफ्नो देशमा के गर्नु होला? हस्, thank you so much. यतिखेर फिल्म हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो?
एकदम राम्रो,
के भन्न चाहनुहुन्छ नेपाली?
अलि यता पछाडि जाउँ, पछाडि।
अति
हजुरलाई कस्तो लाग्यो फिल्म हेर्नुभयो नि होइन, कस्तो लाग्यो थोरै बताइदिनु
एकदम राम्रो लाग्यो। मलाई चाहिँ विदेशमा गएर दुःख गर्नभन्दा आफ्नै स्वदेशमा रमाउनु ठिक लाग्यो। आफ्नो बुढाबुढी बाआमा छोडेर, आफ्नो श्रीमती छोडेर होइन, त्यसरी बाहिर बसेर दुईजना छुट्टिनुभन्दा बरु दुःख सुख आँटो पिठो जस्तो खाएर पनि साथमै बसेको राम्रो।
हजुर,
है। ठिक छ, हस्,
एकदम मन छोयो।
thank you. हस्, thank you.
thank you so much. कस्तो लाग्यो हजुरलाई?
वैदेशिक यात्रासँग जोडिएर बनेको रहेछ, राम्रो लाग्यो।
हो, ल यता
कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो।
एकदम बेस्ट होइन, एकदम बेस्ट। हामीले यो रिलेटेड गरेको छौँ होइन, त्यही भएर मेरो लागि चाहिँ एकदम राम्रो छ।
हजुर, कस्तो लाग्यो मुभी?
नानी यहाँसम्म न, धेरै माथि भयो धेरै। फिल्म हेर्नुभयो दिदी, कस्तो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो?
के चाहिँ मन पर्यो तपाईँलाई?
कुन पार्टले चाहिँ बढी इमोसनल बनायो?
रुनु भयो कि रुनु भएन?
दिदीको आँखा रसाइरहेको छ। कस्तो लाग्यो मुभी? तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो थियो। नेपालको करेन्ट सिचुएसनको बारेमा एकदम डिस्क्राइब गरेको छ मुभीमा।
Thank you.
ल, यो टिमलाई कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
कस्तो
कस्तो लाग्यो?
अलि कस्तो भयो, रोएको हो?
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी भन्नु न।
कस्तो लाग्यो हजुरलाई दिदी? एकैछिन, एकैछिन, कस्तो लाग्यो? ल, कस्तो लाग्यो हजुरलाई?
तपाईँलाई कुन पार्टले चाहिँ बढी इमोसनल बनायो? कस्तो, कुन पार्ट?
आँसु नै पुस्या एउटा त यस्तो रुने फिल्म किन हेर्न ल्याए अरे।
कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ एकदम मन पर्यो, आमालाई ल्याउनु मन लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो दिदी? कुन पार्टले बढी इमोसनल बनायो? अहिलेका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कस्तो लाग्यो तपाईँलाई फिल्मको बारेमा थोरै?
कस्तो लाग्यो?
स्वदेशमै केही गर्न आग्रह गर्न चाहन्छु युवाहरूलाई।
कस्तो लाग्यो? कस्तो लाग्यो दिदी?
कस्तो लाग्यो
कस्तो लाग्यो दिदी? कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ।